छोरो झुन्डेर मर्यो त्यो काभ्रा बोटबाट मुनितिर। बुहारी ऊ मृगौलो अर्फिल भएर अनि कालो टिपी पनि थियो, मरी।
भोलि त्यो है मम्मी बित्ने बेला म त आमासँग सुत्छु भन्दाखेरि तैँले बाउ पनि के।
यसकोलाई सपारिदिनुहोस्, मेरो छोरी बिग्रिएर जाओस्, यो नातिलाई सपारिदिनुहोस्, यसको राम्रो गरिदिनुहोस्, म मरे पनि स्वर्ग पार्नु भयो। यो कुरा बिगार्ने माइल ज्वाइँ हो, यो मेरो कमाली काइल छोरी हो। उसले बिगारे होइन, खाउँला भनेर त्यसो गरे होइन, यो भुरो सत्य तथ्यसँग पढाउँला भनेर यो दुःख गरे हो।
यो हो ग्लोबल अनलाइन टिभी।
नमस्ते,
के छ तपाईँहरूको हालखबर? सन्चै हुनुहुन्छ?
ठिकै छ।
हामीलाई सन्चै छ हजुर। अझसम्मलाई छोरो झुन्डेर मर्यो त्यो काभ्रा बोटबाट मुनितिर। बुहारी ऊ मृगौलो अर्फिल भएर अनि कालो टिपी पनि थियो, मरी।
भोलि
अनि भएको कुरा गर्नुपर्छ, नभएको कुरा गर्नु पर्दैन होइन। जिउँदो मान्छेलाई मर्यो भन्न कसैले पनि मिल्दैन होइन। यही छोराको उपकार, यही नातिको उपकार गरौँ भनेर दिदीले त्यसो भन्दाखेरि दिदीको विजेत भयो हो कि होइन? हेर्नुहोस्, म राम्रो भन्छु, मेरो छोरी हो। यो कुरा बिगार्ने माइल ज्वाइँ हो, यो मेरो कमाली काइल छोरी हो। उसले बिगारे होइन, खाउँला भनेर त्यसो गरे होइन, यो भुरो सत्य तथ्यसँग पढाउँला भनेर यो दुःख गरे हो। अहिले सतुर लायो, गाउँमा पनि लायो, काठमाडौँमा पनि लायो।
काठमाडौँमा लाग्यो, गाउँमा पनि लाग्यो।
अनि मेरो नाति हो, दिदीको नाति हो, उहाँको जेठो छोरो, कान्छो छोरो ऊ यही हो।
यही हो कान्छो छोरो जस्तो भन्नु।
मेरो त्यही यही नातिको उपकार होला भन्ने ठाने, अब उपकार यसको नहुने भयो। अब जसरी हुन्छ उसले सरकारी स्कुलमा हालिदिन्छ, सके पढ्छ, नसके बस्छ, जस्तो खान्छ उस्तै बस्छ।
तपाईँको बुहारी छोरालाई चाहिँ के भएर, बुहारी के भएर बित्नुभयो अनि छोरालाई के भयो?
बुहारी छोरो त रौसी खान्थ्यो, बुहारी पनि रौसी खान्थे, कालो टिपी थियो। अनि हस्पिटल लगे, मृगौलो ऊ भएर मरे। म भन्न धेरै जान्दिनँ, हेर्नुहोस्, मलाई पनि क्यान्सरको रोग छ पाठेघरको, म भएको कुरा गर्छु होइन दिदी, आफ्नो रोग भन्न पऱ्यो नि। म बानेश्वर हस्पिटलमा, ऊ भक्तपुर हस्पिटलमा भर्ना गरेर मेरो पैसा नपुगेर अब मेरो थिति नै छैन केही पैसा पुग्नु, अनि म आएर बसेको छु हेर्नुहोस्। यसकै राम्रो होला भनेर अब आएर सबै आएर जानुभयो। उसले घर माइती देखाइदिई, उसको बाउको घर यही हो, अङ्कलको घर यही हो। हुने कुरा बोल्नुपर्छ, नहुने कुरा बोल्न पर्दैन। मेरो छोरीले खान्छे भनेर सतुर लायो, यो टुक्रालाई राम्रो गर्छु भनेर उसले हजुरहरूसँग रोइ गराइ गरे हो होइन, रोइ गराइ गरे। अब यसैलाई उनीहरूले नराम्रो गर्छन् भने त मेरो छोरीले खाउँला भनेर हजुरहरूलाई दुःख दिए त होइन, यो केटालाई पढाउँला भनेर दुःख दिए। हेर्नुहोस्, अब हुँदैन अरे भनेपछि ल नआओस्, म यहाँ यहीँ बसे पनि पढाउँछु, म यहीँ छ स्कुल, त्यहीँ छ स्कुल, हजुरहरूले देखिहाल्नुभयो। बस्छु भने उसलाई छोड्दैन, हामीले के गर्नु?
बाबु, तपाईँलाई कति पढ्नु मन छ?
मलाई पढ्न त कति मान्छे कति
हजुर। भोलि पर्सि पढेर के बन्नु मन छ?
त्यो कुरो डाक्टर।
हजुर। डाक्टर। तपाईँ सानैदेखि यत्तिकै बोल्ने हो कि तपाईँलाई यति धेरै बोल्नलाई कसैले सिकाएको?
उता हेरेर भन्न,
मलाई कसैले नि होइन, कसैले पनि होइन।
हजुर। यस्तै बोल्ने हो? तपाईँले गीत पनि गाउनुहुन्छ अरे हो? गाएर सुनाइदिनुहोस् त।
ल
गलबन्दे।
गलपन्दी च्यातियो तिमीले तानेर फकाउन खोजेको छोरी ठानेर सिधो।
अनि तपाईँ बानेश्वरमा गएर पानी बेच्ने, पानी बेचेर हिँड्ने, तपाईँलाई एकदम धेरै गाह्रो भएको थियो अरे, साँच्ची हो यो?
यो कुरो
हजुर। साँच्ची हो कि होइन?
हो।
सानो मान्छे भएर कहिले पनि झुटो बोल्नु हुँदैन, थाहा छ नि?
अनि म साँच्ची भनेको।
साँच्ची भनेको हो।
हजुर।
के के गर्नुभयो तपाईँले यहाँबाट काठमाडौँ कसरी जानुभयो, के के गर्नुभयो काठमाडौँ गएर?
भिनाले लिएर गयो भन्न,
भिनाजुले
हजुर।
म पाल्छु भनेर ल
म पाल्छु भनेर लिएर गएको, अहिले त्यस्तो बिजोग बनाइदियो।
ल हेर्नुहोस्,
तपाईँलाई कहाँ
तपाईँले बाबु, तपाईँले टिप्परमा चढेर गएको थिएँ भन्नुभयो नि, त्यो चाहिँ झुट हो?
हजुर। यो
टिप्परमा चढेर गएको थिएँ भन्नुभएको थियो नि, त्यो चाहिँ झुट हो? झुटो बोल्नु भएको थियो?
आफ्नो कस्तो
भिनाजुले लिएर जाँदाखेरि टिफरमा गए कि केमा गए?
म हिँडेर गए।
हिँडेर गए? हिँडेर तपाईँ यहाँबाट काठमाडौँ पुग्नुभयो?
होइन होइन, भिनाजुले लिएर गएको टिफरमा गएको कि टडकमा गएको कि होइन, अनि बसमा गएको कि विद्युत?
ल म सानो गाडीमा गए।
सानो गाडीमा गा?
बाबु नढाँटे भन्नु ल है, झुटो बोल्नुहुन्न।
झुटो बोल्नु हुँदैन नि, सानो मान्छे भएर साँचो साँचो कुरा बोल्नुपर्छ।
मलाई झुटो कुरा बोल्लाई लाग्यो के
अनि भोलि पर्सि यता सुन्नुहोस् त, भोलि पर्सि ठुलो भएर डक्टर बन्नुपर्छ। डक्टर बन्ने मान्छे कहिल्यै झुटो बोल्नु हुँदैन नि। भन्नुहोस् त साँचो साँचो कुरा।
बाबु तपाईँलाई गीत पनि सिकाउनु भएको थियो हो, ट्रकमा चढेर म आएँ, तपाईँले आफैले
कसले? त्यो त आफै बनायो।
आफै बनाएको हो
बनाउनु भयो हो? कसरी बनाउनु भयो?
कसै त्यो त आफै मनबाट।
मनबाट?
मनबाटै बनाउनु भयो?
तपाईँलाई झुटो बोल्न त लगाएको होइन नि कसैले।
कसैले सिकाउनु भएन नि त्यो गीत? आफैले रच्नु भएको त्यो चाहिँ आफैले गाउनु भएको हो?
हजुर
सुनाइदिनुहोस् न त त्यसो भए।
त्यस्तो लक्ष्मी न मैले चाहिँ
हजुर,
सुनाइदिनु न, तपाईँले राम्रो गाउनु भएको थियो त अस्ति।
ल सुनाउने
भन्दैन भन्दै आफू जाने कि भन्दैन, भइहाल्छ नि त, बिर्सिँदैन, सम्झेर भन्न।
बिर्सिसक्यो। ए मान्छे कति छ?
केही हुँदैन
ल मान्छे यस्तै मान्छे भए बेला त भन्न पर्छ त, आफ्नो
मान्छे हेरेर केही हुँदैन।
बाबु,
नाउँ फिच्दिएर जान्छ।
हजुर
गाइदिनु न थोरै अलिकति है।
मन त्यो है मम्मी बित्ने बेला म त आमासँग सुत्छु भन्दाखेरि तैँले बाउ पनि के
भन्न भन्न, हजुरआमालाई हेरेर के भने त?
हुँदैन।
ल ल भन।
अहिले चाहिँ लड्ने
बाबु पढ्छ कि पढ्दैन?
अहिले पनि
हजुर।
अहिले पढ्नुहुन्छ कि पढ्नुहुन्न तपाईँ?
अब
अहिले पढ्दै हुनुहुन्छ कि पढ्दै हुनुहुन्न?
नो
पढ्नु भएको छैन अहिले? स्कुल जानु भएको छैन? काठमाडौँ स्कुल जानु भएको थियो थिएन तपाईँ?
अब जाने
सरकारी स्कुल राखिदिएको थियो, अनि त्यहाँबाट यही आतङ्क भएर अनि त्यहाँबाट यता आएको।
हिजो आएको हो काठमाडौँबाट।
आमा तपाईँलाई सोध्न चाहे, यहाँ कस्तो छ त तपाईँहरूको आर्थिक अवस्था?
राम्रो छ हजुर।
त्यस्तो पढ्न पढाउन, आफूलाई खान, नानी बाबुहरूलाई लगाउन, कपडा दिनलाई पुग्ने छ?
पुग्दैन भन्नुपर्छ,
पुग्दैन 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 हजुर।
पुग्दैन? कतिजना हुनुहुन्छ घरमा बच्चाहरू तपाईँहरूको घरमा?
मेरो कान्छो छोराको दुई भाइ छोरा र एउटा छोरी, उनीहरू 5 जना भयो।
हजुर,
5 लाख ऊ भयो खानको
अनिलले 5 जना 6 जना भयो। अनि अनिले छ
यहाँ बस्ने तपाईँको छोराहरूले, तपाईँको जेठो छोरा बित्नुभयो, जेठो बुहारी बित्नुभयो,
हो,
पानी के पानी पानी
यहाँ बस्ने अरू बाँकी छोराहरूले के गर्नुहुन्छ?
ऊ जेठाको छोराहरू,
हजुर, होइन होइन, तपाईँको छोराहरू।
मेरो छोराहरू।
हजुर,
मेरो छोरा अब त्यही एउटा हो 5 भाइ छोरामा।
एउटा जेठो छोरा मात्र।
हजुर, 5 भाइ छोरामा त्यही एउटा हो
अनुजको बाबा
होइन काका,
अङ्कल।
अङ्कल।
हजुर
अनि अहिले चाहिँ यहाँ के गर्नुहुन्छ तपाईँहरूले? खेतीपाती गरेर आउने हो कि अरू केही काम गर्ने मान्छेहरू हुनुहुन्छ, बाहिरबाट कमाएर ल्याउने मान्छे हुनुहुन्छ कि तपाईँहरूले खेतीपाती गरेर आफ्नो गुजारा चलाउने हो?
आफ्नो किसान गर्ने हो भन्नुहोस् न त्यसरी, आफ्नो किसान गर्ने खान पुग्दैन, त्यसरी पो भन्नुपर्छ त, मिलाएर भन्नुहोस् न फेरि।
हजुर हजुर।
कतिजना हुनुहुन्छ जम्मा यहाँ बच्चा?
पानी
अनुजको दाई, भाइ?
उनीहरूको अब 4 जना बुढा छ, 3 भाइ छोरा अनि एउटा छोरी छ।
हजुर।
पिँडामा छ माइलो र छोरी।
हजार हो के जाने?
जेठो यहीँ भइहाल्यो, कान्छो यहीँ भइहाल्यो, अनि त्यति हो।
हेलो दिदी,
अनि अनुजको उसले दाईले दिदीले पढ्नुहुन्छ कि पढ्नुहुन्न?
ऊ पढ्दैन,
पढ्दैन कोही।
एकैछिन के
उयो राखेको छ, पिँडामा राखेको छ भनेको छ, न पढ्न हिँडेको छ न हिँडेको छैन।
कहाँ हुनुहुन्छ अहिले उहाँहरू?
बाबा त्यो बाबा
पिँडामा छ ठुल्यामा भएर।
अनि अनुज?
ओइ
अन्न त्यो
हजुर,
अनि चाहिँ मैले यताबाट हेरिरहेको
त्यो अब पढ्न
अनुजलाई तपाईँहरूको सल्लाहले काठमाडौँ पठाउनु भयो कि अनुज आफै भागेर गएको हो?
भिनाजुले लिएर गयो।
यो कुरो भनेकै हो।
अच्छा। अनि अनुजले त अझसम्म धेरै मिडियाहरूमा भन्नुभएको छ, म आफै एक्लै आएको, म
हजुर,
होइन पर्छ है
बालुवाको उस ट्रकमा चढेर आएको, मलाई त्यहाँनिर धेरै गाह्रो भयो, म पछि यसरी बसेँ, म हस्पिटलको वरिपरि बसेँ, मलाई केही गर्ने यस्तो थिएन भन्नुभएको थियो।
यो समात्यो त मलाई हाल्नु हाल्न
के यो साँचो हो? अनुजलाई यहाँबाट कसैले लिएर जानुभएको हो कि अनुज आफै जानुभएको हो?
भिनाजुले लिएर गयो।
हजुर, भिनाजुले,
ओइ आइदिनु
हजुर,
उहाँको भिनाजु, आफ्नै भिनाजुले?
मेरो छोरी भिनाजु नै हो।
ऊ
तपाईँको छोरीको बुढाले
हजुर हजुर,
कमलाजी हजुरको छोरी, कमलाजीको बुढा त विदेशमा हुनुहुन्छ भनेको होइन र आमा?
हजुर हो, टाउको फुटेको थियो 8 वर्ष वहीँ थुनिएर आउनुभयो साउजीमा। अनि त्यहाँबाट पछि यहाँ आउनुभयो 8 वर्षमा, कमाइ भएन।
अनुजलाई चाहिँ कहिले लैजानु भएको?
अहिले यो पुसामा वर्ष दिन हुन्छ, पुसा वर्ष दिन हुन्छ। पुसा खस्यो उसको आमा होइन त, पुसा लिएर गएको बिना कामको दिन, उसकै आमाको कामको भोलिपल्ट म लिएर जान्छु भनेर लिएर गएको।
पुसामा लिएर गएको हो,
अनि
त्यति बेला अनुज कति वर्षको हुनुहुन्थ्यो?
3 पुगेर 4 लागेको थियो, अहिले 5 लाग्यो, 5 पुगेर 6 लाग्यो। भएको कुरो गर्नुपर्छ, पुग्ने कुरो गर्नुपर्छ। अनि लिएर गएको, लिएर गएपछि यसले ओछ्याना मुतेछ सिरक डसनामा। अनि म सक्दिनँ भनेर भनेछन्।
त्यति बेला चाहिँ कमलाजी कहाँ हुनुहुन्थ्यो?
ऊ के अरे इमाटोलमा, इमाटोल हजुरहरूले चिनेको छ, मैले चिने, मलाई हतपत आउँदैन। इमाटोलमा
कमलाजी आफ्नो हस्बेन्ड बुढासँग सँगै बस्नुहुन्थ्यो कि कमलाजी बुढासँग छुट्टिएर बसिसक्नु भएको थियो त्यति बेला?
बुढो छ, बुढोको र उनीहरूको पहिला चाहिँ नराम्रै भएको हो। पैसा कमाएर ल्याइदिनुहोस् भने थुना परे मान्छे के पैसा कमाएर ल्याउनु, बल्ल बल्ल घर आउनुभयो। अनि राम्रो गरेर बसेर अनि उसैले खोज मेल गरेर पैसा हालेर अहिले विदेशबाट टाउको फुट्या छ, गाडीमा परेर टाउको फुट्या छ। त्यस्तो मान्छे उहाँ गएर भर्खर अलिअलि छोराहरूलाई खर्च पठाउनुहुन्छ ज्वाइँले।
जाने ओर्ने छैन। टिकै त्यसैलाई छोडे, टिकै त्यसैलाई छोडे, जस्तो होला भनेको न सम्पत्ति पाउनु छ।
कहिले जानुभएको तपाईँको ज्वाइँ चाहिँ विदेश कहिले जानुभयो तपाईँलाई थाहा छ?
अहिले 2 वर्ष पुग्छ।
2 वर्ष पुग्छ। अनि तपाईँको छोरी ज्वाइँको सम्बन्ध चाहिँ कस्तो छ त आमा अहिले?
अब छोरी छ यहाँ, ज्वाइँ छ उहाँ है।
फोन गर्नुहुन्छ कि गर्नुहुन्न? पैसा पठाउने
पैसा पठाउने छोरा छोरीलाई पठाउनुहुन्छ छोरो मेरो
तपाईँको छोरीलाई फोन गर्ने, पैसा पठाउने गर्नुहुन्छ?
ऊ यो घरमा
गर्छ गर्छ गर्छन् गर्छन्।
राजा भएर हिँडेको छ,
पैसा पठाउने त छोरीहरूलाई छोरालाई बिग्रेलास् अन्त हिँड्लास्, राम्रो गरी पढ भनेर पठाउने। उसले चाहिँ आफैले ज्यामी काम गरेर खाइरहेको थिए। अनि यो पुगेपछि यसलाई अब भेटेपछि अनि त्यही छोरीहरूले पसल थाप्न त भने ज्यामी काम गरे, यसले अब भुरालाई इँटाले थिच्छ, खुट्टो भाँचिन्छ, दिदी तिमी यो भुरा लिएर नआऊ काम गर्न भनेर ज्यामीहरूले भने होलान्। भनेपछि अनि त्यहाँबाट योले अब दिएन काम गर्न, खान त पर्यो, हेर्नुहोस् खानु परेन र 4-5 जनाले खानु पर्यो, अनि कोठा बाल पनि तिर्न पर्यो, खाना नि पर्यो।
आमा तपाईँको कुरा मैले बिचमा काटेँ, यसको लागि माफ गर्नुहोला।
हस्,
हजुर, तपाईँको छोरीले चाहिँ यो भन्नुभएको थियो कि होइन, मैले हस्पिटलमा वरिपरि घुमिरहेको अवस्थामा मैले अनुजलाई भेटेको हो, मेरो आफन्तको पर्नुहुन्न भनेर भन्नुभएको थियो। तपाईँ चाहिँ यसमा के भन्नुहुन्छ?
अब यसमा के भन्नु, अब अरू अरूले के के सिकाइदिए त्यसलाई नजाने, कालो अक्षर नजाने मान्छेलाई यसो तेरो आफ्नै भन्यो भनेदेखि अलिअलि सघाउ पघाउ आउँदैन, यसो भन्यो भने यसलाई सघाउ पघाउ आउँछ भनेर भने अरे। त्यो भएको कुरो गर्नुपर्छ हेर्नुहोस्। अब त्यसो भनेर नि सिकाउँछन् उनीहरू नै, यस्तो गरे भन्छन् उनीहरू नै, बिगार्छन्, मुखामा भिस लगाइदिन्छन्, आँखा भिस लगाइदिन्छन्, रो पनि भन्छन्। त्यस्तो गरेर यसको आउन त आयो रे पढाउनलाई आयो, उसले खाउँला भनेर आयो त होइन। अनि यसो भनेदेखि पाउँछ अरे भने भरमा उसले त्यति भनिदिएछ, एउटा गलो त्यति हो। कालो अक्षर नचिने मान्छेलाई त अर्काले यसो भन् भनेपछि भन्छ, मलाई पनि सिकायो भने भन्छु है हजुरहरूलाई, होइन? हजुरले यस्तो भन् भनेदेखि म भन्छु कि भन्दिनँ, भन्छु कि भन्दिनँ? ल हजुरहरूले सुन्नुहोस्, म व्रत कुरा गर्दिनँ। हेर्नुहोस् मेरो चाहिँ सब अब अहिले ऊ हटफिल भएर बसिरहेको छ।
त्यो घाँससँग जानु हुँदैन।
तपाईँको उहाँ चाहिँ को जेठानी कि जेठानी दिदी?
जेठानी
अनि तपाईँको हस्बेन्ड हुनुहुन्छ कि हुनुहुन्न? बुढा हुनुहुन्छ कि हुनुहुन्न?
छैनन्,
खाएर
उहाँको?
उहाँको पनि छैन, मेरो पनि छैन। उहाँको चाहिँ 4, 6-7 वर्ष भयो, मेरो चाहिँ 12 वर्ष भयो।
तपाईँ त यहाँ नजिकै हुनुहुन्छ, तपाईँ अनुजको फ्यामिलीहरूसँग परिवारसँग एकदम घुलमिल हुनुहुन्छ।
हजुर।
यहाँको अवस्था चाहिँ कस्तो छ?
अवस्था त अब खाना पुग्दैन, यही हो खेती, नभएको कुरो गर्नु हुँदैन, खाना पुग्दैन। एउटाले कमाएर 6-7 जनाले खानुपर्छ, है कि होइन हजुर? एउटाले कमाउने हो, बुढा केटीकेटी बालखा छन्, पढाउन नि पर्यो। यही चाँडा सुर्काले खाना पुग्दैन, भुरा पढाउनु पर्यो। जहाँ पनि अब अलिअलि खर्च त मागिहाल्छन्, आइदिनु परिगयो, सर मिसहरूलाई दिनु परिगयो। एउटाले ज्याला निमेक गरेर खाना नि परेछ, पढाउन नि परेछ। हेर्नुहोस् हाम्रो दुःख त साह्रै नै दुःख छ।
को हुनुहुन्छ यहाँ त्यो एउटा इलम गरेर घरमा गुजारा गर्ने मान्छे चाहिँ?
मेरो यही कान्छो छोरो हो, मेरो जेठाजुको छोरो। मेरो नि एउटा छ, हो क्या नि दिदी, सत्य र तते मेरो सौता छ।
अहिले पहिला छोरो बुढो भइसक्यो, त्यो बेला बाँची गएको भएदेखि
मेरो पहिला मरियो भए मरियो र 6वटा छोरी पाएर एउटा गयो, एउटा छोरो एउटा छोरी गएपछि अनि मैले लास्टाको 6वटा छोरो, त्यो पहिलाको छोरो मुनिको 6वटा पाएँ, एउटा गयो, अनि 5वटा छोरी र एउटा छोरो छन् हजुर मेरो।
तपाईँको छोरीले एकदम राम्रो काम गर्नुभएको छ, हाम्रो लागि पनि एकदम गर्वको कुरा हो, तपाईँको लागि पनि गर्वको कुरा हो।
हजुर
एउटा कुरा नराम्रो बोल्नुभयो, उहाँले झुटो बोल्नुभयो, त्यो बोल्न नहुने हो। हामी पनि एकदम यसमा गलतै गर्नुभयो जस्तो लाग्छ हामीलाई पनि।
हो। होइन, किन यस्तो भन्ने त भन्दाखेरि मलाई यसै भन्नु भने सिकाए, तेरो भए आउँदैन, तेरो आफन्त भए आउँदैन, तेरो दाजुभाइ भए आउँदैन, अर्कै हो भनेदेखि आउँछ भनेर सिकाएछन्।
खनाए घर भनेको थियो, एकदम बाबुराको गोटोमा चुप्प गरेर
अब त्यहाँ किनमेल गर्न आए होलान् हजुर, होइन, किनमेल गर्न आउनेले त्यसो भने होला, त्यसैमा भने उसले भनेर अब
अनि अनुजलाई 4 वर्षको उमेरमा यहाँबाट उहाँको कमलाजीको बुढाले लैजानु भएको यहाँबाट। अहिले लास्टमा आएर उहाँ 5 वर्ष पुगिसकेपछि चाहिँ उहाँले यस्तो गर्नुभयो, मिडियामा ल्याउनु भयो। मैले मेरो आफ्नो बच्चा होइन, मैले हस्पिटलमा भेटाएँ अनि मैले ल्याएँ। अनि
लान चाहिँ त्यहीँबाट लया हो, झुट्टा बात गर्नु हुँदैन, त्यहीँबाट लया हो। पसल थापेको थियो विदुरले पनि, दलबहादुरले पनि, लगेर उहाँ छोडिदिएपछि त उसले पनि पायो। अनि तिमी लाँदैनौ त भिन्न चाहिँ छोड्छौ त भन्दाखेरि म छोडिदिन्छु लैजा भनेर भने। हामी यताबाट लिन जान्छौँ, म त्यो भाटा ल्याइदिउँ कि के गरौँ भन्दाखेरि म राख्दिनँ भने अहिले अगाडि चाहिँ म पाल्छु भनेर लिएर गएँ। उसले सिरक डसना मुत्यो भनेर त्यो त सहन पऱ्यो नि त, परेन त। ऊ त आमाको पाएन घुर, अनि दिदीको घुर पाएपछि उसले लगेपछि गु पनि धोई मुत पनि धोई उसैसँग बसेर अहिले म काहीँ पनि जान्न, म बस्दिनँ, म जान्छु भन्छ, दुईपट्टि गालामै खान्छ। हजुर मैले के गर्ने त अब, नजा मसँग, तिमीहरूले यस्तो तैँले गर्दा यस्तो भयो, म जान लान्न भनेर भन्नुभयो त। उसले जसरी हुन्छ अब सरकारी स्कुलमा पढाइदिन्छ, लान्छु भनिरहेकी छ, उसले जान्छु बस भन्दा ऊ मान्दैन, हामीले गर्ने के त।
यहाँ अनुजको दाइ चाहिँ को हुनुहुन्छ?
घाँस ओह्राल्न गएको छ हजुर।
ऊ घाँस झार्न गएको छ,
उहाँले चाहिँ के गर्नुहुन्छ, पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पढ्दैन, तिर लाएर कामै गर्दैन।
पढ्दैन हजुर, 5मा कति पढेको थियो, अनि त्यहाँबाट छोडेको हजुर।
अनि यहाँ त स्कुल नजिकै छ होइन? यहाँ स्कुल कतिसम्म छ?
नजिकै छ, यहाँ माथि छ ठाँटीमा, यहीँ माथि ठाँटीमा जा।
यहाँ कति क्लाससम्म छ, कति कक्षासम्म छ
ए।
यहाँ 5 कक्षा छ, उहाँ चाहिँ पुरा 10सम्म छ, तल चाहिँ 10-11सम्म छ त्यो भानुभक्त चाहिँ।
भानुभक्त?
हजुर
अनि त्यसपछि यति धेरै नजिकै स्कुल छ यहाँनिर।
यहाँ चाहिँ यहाँ
के छ स्कुलमा फी महँगो भएर तपाईँहरूले पढाउन नसकेको हो कि बच्चाहरू नै जान नखोजेको?
होइन होइन जानिन्, नजान खोजे उनीहरू जाँदैनन्। हाम्रो चाहिँ चाँडै बच्चा जान्छन्, एउटा 10मा पढेछ, एउटा 9मा पढेछ, एउटा 5मा पढेछ, एउटा 4मा पढेछ। 4मा पढ्ने ऊ यही हो, ऊ यही हो, यो सानो भुरो 4मा पढ्छ, सानो नाति 5मा पढ्छ, ठुलो नातिले 9मा पढ्छ, ठुलो नातिनीले 10मा पढ्छ।
ल हुन्छ आमा, तपाईँहरूले यस्तो आफ्नो अमूल्य समय हामीलाई दिएर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजसम्म तपाईँको छोरीको सबै भिडियो हेरेर बसिराख्नु भएको छ, कसैले नराम्रो कसैले राम्रो कमेन्टहरू दिइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको छोरीलाई? होइन मेरो छोरीले राम्रो गरेको, मेरो छोरीले झुटो बोलेको हो, के भन्नुहुन्छ?
झुटो बोली छ त्यति कुरामा हजुरहरूले माफ, मैले माफ मागिदिन्छु, माफ मागोस्। उसलाई हटफिल भएको छ, नमर्न सक्छ कि त्यसको जिम्मा चाहिँ कसैले नलिने हो कि न, मैले भन्ने त्यही होइन। मलाई छोरीको माया छ, किन माया छैन, माया छ मलाई। आएर पसारो परेपछि त माया हुँदैन र। अब मेरो नि क्यान्सरको व्यथा छ पाठेघरको, अब मैले खर्च लाउन सकुन्जेल लाएँ, लाउन नसकेपछि त आउनु परेन र। कोही कुहिएर बस्या भन्छन्, कुहिएर बस्यो नि मेरै छोराले स्याहार्छ, मेरै बुहारीले स्याहार्छ, मेरै छोरीले स्याहार्छ। आमा बिरामी भए छोरी नै आउँछ। म बुहारीलाई नराम्रो गर्दिनँ, छोरालाई नराम्रो गर्दिनँ, एउटा मुजी छोरालाई के नराम्रो गर्नु होइन। ठकुरी बाउ साहब जस्तो छोरो छ, त्यही छोराको कमाइ खानुपर्छ। मैले चाँडा बच्चा नि पाल्न परेछ, आमालाई नि पाल्न परेछ, परेन त। मेरो चाहिँ यति है।
ल त्यो छोरीलाई कसो गर्ने, हजुरहरूले बिगार्न मन छ भने बिगारिदिनुहोस्, सपार्न मन छ भने सपारिदिनुहोस्, यसकोलाई सपारिदिनुहोस्, मेरो छोरी बिग्रिएर जाओस्, यो नातिलाई सपारिदिनुहोस्, यसको राम्रो गरिदिनुहोस्। म मरे पनि स्वर्ग पार्नु पाऊँ, म रोगी मान्छे। नमस्ते।